फ्यान नेपालले नेपालमा खाद्य अधिकार तथा खाद्य प्रभुता सबलीकरण परियोजना मार्फत खाद्य अधिकार प्रभावितको अधिकार सुनिश्चित गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्दै आएको छ। नेपालको संविधानको धारा 36 ले खाद्य सम्बन्धी हक हुनेछ भनी सुनिश्चित गरिसकेको छ। संविधान अनुसार खाद्य तथा खाद्य प्रभुता सम्बन्धी ऐन 2075 जारी भइसकेको भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई ऐन कानुन कार्यविधि बनाउन अधिकार प्रत्यायोजन गरेको छ। धुनीवेसी नगरपालिकाले खाद्य तथा पोषण सुरक्षा रणनीति योजना तर्जुमा गरेर कार्यान्वयन गरिरहेको छ। खाद्य अधिकार तथा खाद्य प्रभुता सम्बन्धी ऐनले गरेको व्यवस्थाको जानकारी गराउने, खाद्य तथा पोषण सुरक्षा रणनीति योजनाको कार्यान्वयनमा भएको प्रगति समीक्षा गर्ने र टोल विकास संस्था परिचालनको अवधारणाको जानकारी गराउने उद्देश्यले कार्यपालिका पदाधिकारीहरू, विषयगत शाखाका प्रमुख र नागरिक संस्थाका प्रतिनिधिहरूसँग एक दिवसीय अन्तर्क्रिया आयोजना सम्पन्न गरेको छ। धुनीवेसी नगरपालिका र फ्यान नेपालको संयुक्त आयोजनामा गरिएको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूलाई फ्यान नेपालका अध्यक्ष गोकर्ण रुपाखेतीले स्वागत गर्नुभएको थियो।
सन्दर्भमा यो सवाललाई अलिक बढी घचघच्याउने काम गरिरहेका छौँ। यही सन्दर्भमा धुनीवेसी गाउँपालिका नगरपालिकाले विशेषतः आफ्नो चाहिँ कार्यक्षेत्रमा आफ्नो चाहिँ नगरभित्रका जनताहरूलाई कसरी भोकमुक्त बनाउन सकिन्छ, कसरी गरिबीको रेखाबाट बाहिर ल्याउन सकिन्छ र त्यसलाई चाहिँ एउटा दीर्घकालीन ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपालको संविधानको मा उल्लेख भएको खाद्य सम्पदाको हकलाई स्थानीयकरण गर्न निम्ति खाद्य तथा पोषण, खाद्य तथा खाद्य सम्पदा, खाद्य अधिकार तथा खाद्य सम्पदा ऐन जुन बन्यो त्यसलाई स्थानीयकरण गर्न निम्ति धुनीवेसी नगरपालिकाले जुन खालको अगुवाई गरेको छ, यसप्रति म यो खाद्य अधिकार अभियानको सन्दर्भमा उहाँहरूले गर्नुभएको अगुवाईलाई हामी हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। यो सन्दर्भमा विशेषतः आज हामी त्यही सन्दर्भमा त्यो ऐनको कार्यान्वयनको अवस्था के रहेको छ, हामी कुन अवस्थामा नेपाल गुज्रिरहेको छ र त्यसको सबलीकरण र सुशासन प्रवर्धन गर्न निम्ति यो अहिले टोल विकास संस्थालाई जोडेर जाँदाखेरि अझ त्यसले के रिजल्ट ल्याउन सक्छ भन्ने बारेमा केही छलफल गरौँ, मन्थन गरौँ। यो टोल विकास संस्थाको अवधारणालाई अगाडि बढाउने सन्दर्भमा मलाई लाग्छ नगरपालिकासँग पटक पटक मिटिङमा यहाँ छलफल भइसकेको छ। यसले एउटा चाहिँ स्थानीयकरण गर्ने, अझ त्यसलाई त्यो खाद्य अधिकार मात्रै नभएर जनताका आधारभूत आवश्यकताहरूलाई, अधिकारहरूलाई स्थानीय तहसम्म पुर्याउने महत्त्वपूर्ण कडीको रूपमा नेपाल सरकारले अङ्गीकार गरेको टोल विकास संस्थाको जुन खालको चाहिँ अवधारणा छ त्यसलाई हाम्रो धुनीवेसीमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा यो हामी छलफल गरौँ, बहस गरौँ। यसबाट चाहिँ त्यो टोल विकास संस्थाबाट प्राप्त हुने त्यसले गर्न सक्ने काम कर्तव्य अधिकारहरूको बारेमा हामी जानकार हौँ र त्यसलाई अझ अधिकार सम्पन्न बनाउँदाखेरि जनताका सबै घरधुरीका व्यक्तिहरूले कसरी नगरपालिकाको विकाससँग सँगै बसेर आफ्ना सुझावहरू, आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्ना जिज्ञासाहरूलाई सँगै मेटाएर जान सक्नुहुन्छ, यो बारेमा पनि अझ पारदर्शी र सुशासनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा यो टोल विकास संस्था परिचालन सम्बन्धी अवधारणालाई हामीले एउटा संयुक्त रूपमा अगाडि बढाउने जमर्को गरेका छौँ। यसलाई कार्यान्वयन गर्ने चरणमा पनि यो आजको छलफलले एउटा निष्कर्ष निकाल्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यति गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई बिहानको समयमा घरको चाहिँ सबै कुरा छोडेर अब चाहिँ यो कार्यक्रमप्रति समर्पित भएर आइदिनु भएको छ। यहाँहरूप्रति हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छु। नगर प्रमुखजीले म छिटै धाइजानुपर्छ भन्नुभएको छ। यद्यपि हामीलाई के विश्वास छ भने यो कार्यक्रम अन्तिम भएर यसले चाहिँ एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा उहाँको अगुवाई अभिभावकता ग्रहण गरेर मात्रै जानुहुनेछ भन्ने विश्वास सहित म आफ्ना भनाइ यहाँ राख्दै यो कार्यक्रम गर्ने संयुक्त कार्यक्रम गर्ने अवसर दिनुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो फ्यानको टिम मैले नाम लिन छुट्याएँ, फेरि उहाँहरूलाई चाहिँ पनि यो कार्यक्रममा उहाँहरूको सहजीकरण खटाइप्रति पनि धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका केस युनिट कोअर्डिनेटर तिलक अधिकारीले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता र कानुनी प्रावधानको विषयमा प्रस्तुत गर्नुभयो। खाद्य तथा पोषण सुरक्षा रणनीति कार्ययोजना र प्राप्त उपलब्धिको विषयमा धुनीवेसी नगरपालिका कृषि शाखा प्राविधिक सन्तोष खड्काले प्रस्तुत गर्नुभयो।
गरियो भने चाहिँ इफेक्टिभ देखिने अवस्था रह्यो। अब सबै क्षेत्रलाई चाहिँ एउटै कार्यक्रमले समेट्छ भन्ने टाइपले गर्दाखेरि चाहिँ किसानको सहभागिता कम रह्यो। त्यसले गर्दाखेरि साना साना एउटै समूह, एउटै सहकारी, एउटै क्षेत्र, एउटै टोललाई एउटै कार्यक्रमले लक्षित गर्ने गरी चाहिँ कार्यक्रम गर्न सकियो भने खाद्य तथा पोषण सुरक्षादेखि लिएर हाम्रो आर्थिक आय आर्जन, जीविकोपार्जन र आत्मनिर्भरताको कुरामा चाहिँ पछाडि जाने कुराहरूले चाहिँ यो अवस्थामा चाहिँ हामी नगरपालिका रहेका छौँ। र व्यावसायिक तथा मौसमी तथा बेमौसमी तरकारी खेती प्रविधि विस्तारमा हामीले जुन अत्यावश्यक कृषि प्रसारका सेवाहरू पहुँचमा वृद्धि गरी उत्पादन तथा कृषकको आय स्तरमा हालको वृद्धिको अवस्थामा चाहिँ बिस्तारै बिस्तारै विभिन्न तरकारीहरूको उन्नत बिउबिजन वितरणका कार्यक्रमहरू विशेष गरी नगरपालिकैबाट नभइकन समूह सहकारीलाई आफैलाई समितिहरू मार्फत चाहिँ कार्यक्रम सञ्चालन गरेर चाहिँ समितिलाई हस्तान्तरण गरेर उहाँहरूको माग र योजना अनुसारका कार्यक्रमहरू डाइभर्ट गरिएको छ। शाखाले नै आफैले चाहिँ यो कार्यक्रमहरू नगरिकन अब किसानको माग र त्यो ठाउँको भूगोलको विषयवस्तुलाई नै मध्यनजर गरेर कृषि शाखा धुनीवेसी नगरपालिकाले चाहिँ सहजीकरण गर्ने र त्यसका माग र कार्यक्रमको आधार चाहिँ उहाँहरूले नै तयार गरेर चाहिँ त्यस्ता खालका प्रोग्रामहरू चाहिँ पहिला हाम्रो कार्यक्रमहरू के थियो, जिल्ला हुँदाखेरि सेवा केन्द्र हुँदाखेरि थोरै थोरै मिनिकिट बाँड्ने कार्यक्रमहरू सबैको पहुँचमा पुग्ने हुँदाखेरि पहिला कार्यक्रम चाहिँ कृषिले सबै कुरा दियो भन्थ्यो। तर अहिले हामीले धेरै ठुलो कार्यक्रम पनि दिइरहेछौँ, तर पनि सबैको पहुँचमा नपुगिसकेको कारणले गर्दाखेरि केही पनि पाइएन भन्ने गुनासो पनि कहिलेकाहीँ हामीसँग आइरहन्छ। त्यस्तो कार्यक्रमहरूमा चाहिँ हामी यसरी पनि गइरहेछौँ। उन्नत तरकारी।
स्थानीय सुशासन र खाद्य प्रणाली सबलीकरणका लागि टोल विकास संस्था परिचालन कार्यक्रमको विषयमा फियान नेपालका वित्तीय प्रबन्धक विनोद प्रसाद पाण्डेले प्रस्तुत गर्नुभयो। सङ्घ संस्थाका तर्फबाट खाद्य अधिकार सञ्जाल धुनीवेसीका सदस्य तथा फोकस नेपालका प्रतिनिधि रोशन नेपाल रहनु भएको थियो। त्यस्तै वडा अध्यक्षहरूको तर्फबाट धुनीवेसी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रमेश आचार्य हुनुहुन्थ्यो। त्यस्तै कार्यक्रममा धुनीवेसी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुजन राज खनालले पनि आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै धुनीवेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य।
आधारमा गर्नुपर्ने कामहरू यसमा जोडिएका छन्। तर विडम्बना भन्नुपर्छ, ऐन पनि कुरा उठ्यो, ऐन 75 सालमा बन्यो, आज 79 साल सिद्धिन लाग्दा पनि नियमावली आउँदैन। अनि उसले नबनाइकन हामीले बनायौँ भने भोलि बाध्यको हकमा चाहिँ त्यो खारेज हुने भएको हुनाले अब हामी पनि कसरी ओभरट्याक गरेर जाने दुईटा सरकारलाई भन्ने विषयमा हामी पनि अन्यलमा छौँ। त्यस कारणले नै हाम्रो कार्यान्वयनको इम्प्लिमेन्टमा चाहिँ हामी अलिकति ढिलाइ भएको कुराहरू म यहाँलाई अवगत गराउन चाहन्छु। यो कार्यक्रम ठिक कि बेठिक विषयमा अब मलाई लाग्छ हामीले छलफल गर्नु पर्दैन। यो कार्यक्रम हामीहरू लागि हामीले नगरी नहुने एउटा कानुनी व्यवस्था पनि भएको र नगरपालिकाका नागरिकहरूको लागि आवश्यक र गर्नै पर्ने कामभित्र पर्ने एउटा एजेन्डा पनि हो यो। त्यस कारणले पनि यो कार्यक्रम ठिक छ, यसलाई अघि बढाउनुपर्छ र यो बढाउने क्रममा हामी जनप्रतिनिधिले नीति निर्माण गर्ने र कामहरू गर्न सक्छौँ, हामी समयमा गराउन सक्छौँ, अप्ठ्यारा परेको बेलामा ती फुकाउन सक्छौँ र हामीलाई प्रदेश र केन्द्रले बनाउने कानुनहरू समयमा दियो र उहाँहरूसँग सहकार्य गर्न सकियो भने यसलाई हामी छिट्टै लागू गर्ने तयारीमा पनि छौँ। दोस्रो कुरो, हामीले मात्रै चाहेर जनप्रतिनिधि मात्रै हुँदैन, यसको कार्यान्वयनमा लाने काम र यो कामलाई अघि बढाउने कार्यविधिहरू निर्माण गर्ने कामदेखि सम्पूर्ण काम कर्मचारी साथीहरूको जिम्मेवारीमा हुन्छ। त्यो जिम्मेवारीमा पुरा गर्ने कुरोमा कर्मचारी साथीहरू पनि उत्साहित भएर लाग्नुभएको यो नगरपालिकामा मैले महसुस गरेको छु। अब यति हुँदाहुँदै पनि एउटा कर्मचारीहरूको सीमितता, उहाँहरूसँग जनसङ्ख्याको अभाव, कर्मचारी साथीहरूको अभावका कारणले पनि हामी सबै चाहेर पनि गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले पनि मैले यहाँहरूसँग जोडिन चाहेँ र यहाँहरूले जुन सहयोग गरिरहनु भएको छ म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यान्वयनको चरणमा यहाँहरू जाँदाखेरि धेरै सहज हुने कुराहरू हामीले अनुभूति गरेका छौँ। उदाहरणको लागि अहिले पनि धेरैपल्ट नाम लिएको गुर्लुङ, जहाँ चाहिँ खानेपानीको समस्या छ, जहाँ चाहिँ बिजुली बत्तीको समस्या छ, यहाँ फियान नेपाल त्यो ठाउँमा नपुग्दा पनि हामीले ती आवाजहरू उठायौँ र बजेटिङका लागि विभिन्न निकायमा आफ्ना तहबाट हामीले आवाज उठायौँ र कार्यान्वयनमा पनि हामीले सुरुवात गऱ्यौँ। तर हामीले कार्यान्वयनमा लिएर गइरहँदा पनि त्यहाँका नागरिकहरूमा उत्साह थिएन, उमङ्ग थिएन, यो मेरो हो भन्ने भाव अझै हामीले पैदा गर्न सकेका थिएनौँ। बजेट पारेर कामको लागि हामी अघि बढ्दा पनि अझ त्यो थिएन। जब हामीले फियान नेपालका साथीहरूसँग समन्वय गऱ्यौँ, हामी पटक पटक संयुक्त रूपमा त्यो ठाउँमा पुग्यौँ। आज त्यहाँका साथीहरूको उत्साह, त्यहाँका साथीहरूको सक्रियता एउटा हामीले उदाहरणीय रूपमा हामीले लिन सक्छौँ।
र आज पनि उहाँहरू त्यहाँबाट प्रतिनिधित्व भइरहेको छ। हामी आइसकेपछि त्यहाँका गर्ने कामहरू धेरै गरेका छौँ। मैले आज व्याख्या गरिरहनु पर्दैन, मैले धेरैपल्ट यी कुराहरू बोलेको छु र बोलेको मात्रै होइन, काम गरेर हामीले प्रमाणित पनि गरिसकेका छौँ। भोलिका दिनमा पनि उहाँहरूको यो सक्रियता सहभागिता भयो भने अझै थुप्रै कामहरू गर्न, बाँकी कामहरूलाई पुरा गर्ने हाम्रो नगरपालिकाको प्रतिबद्धता पनि छ। ऐ कुरा आएर साझेदारीका कुराहरू आएको छ। हामी साझेदारी रूपमा काम गर्न तयार छौँ यहाँहरूसँग। अब एक वर्षको लागि हामीले कति गर्न सक्छौँ, हाम्रो पनि सीमितता छ। हाम्रो आन्तरिक सोर्सहरूको एकदमै अभाव र हामी एउटा एकदम न्यून रूपमा आन्तरिक सोर्सहरू हाम्रो उपलब्ध भइरहेको छ। अब यो आन्तरिक सोर्सले हामीले गरिरहेको व्यवस्थाहरू होइन पनि कुरा उठ्यो। हाम्रो यहाँ हाम्रो कृषि शाखाका प्रमुखले चाहिँ प्रस्तुत गरेको प्रतिवेदनमा पनि यहाँहरूले देखिसक्नु भएको छ। हामीले जिरोबाट सुरु गरेर आज धेरै प्रतिशत कामहरू अघि बढाइसकेका छौँ, जहाँ चाहिँ खानेपानीको क्षेत्र हेर्नु, स्वास्थ्यको शिक्षा क्षेत्र हेर्नु, शिक्षाको, कृषिको सबै ठाउँमा हामीले आफ्ना पहुँचहरू पुर्याउने कामहरूमा अघि बढिसकेका छौँ। त्यस कारणले पनि त्यसका लागि हामीले थुप्रै हाम्रा आन्तरिक सोर्सबाट गर्नुपर्ने कामहरूको नीति निर्माण गरेका छौँ। तर अब बजेट निर्माण गरिरहँदा हामीले यी कार्यक्रमहरू कार्यान्वयनमा गर्नको लागि हामीलाई आर्थिक रूपमै चाहिँ पहिलो सार्नु, अगाडि सार्नुपर्ने रहेछ। त्यो आर्थिक रूपमा हामी अघि बढ्नको लागि चाहिँ हामीसँग आर्थिक हाम्रो आन्तरिक सोर्सको चाहिँ अभावको खड्किरहेको छ। हामीले चाहिँ जहाँबाट हामीलाई आय स्रोतहरू आफ्नो आन्तरिक थिए, ती आय स्रोतहरू सुक्ने क्रममा छन्। त्यो सुक्ने क्रममा भइरहेको हुनाले हामी नयाँ कति जान सक्छौँ, कति विस्तार गर्न सक्छौँ भन्ने कुरामा पनि हाम्रो गम्भीर छलफल हुनुपर्ने स्थिति बनिसकेको हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यहाँहरूसँग सहकार्य गरेर जान सक्छौँ, जान्छौँ। हाम्रो त्यो तयारी पनि छ, त्यो हाम्रो इच्छा पनि छ।